अब प्रदेश र स्थानीय तहको चुनावहरू चाहिँ नजिकै गर्दाखेरि मान्यज्यूले श्रमसँग जुडेर श्रम गर्दै जनताको सेवा गर्न, हरेक पलमा चाहिँ अगाडि बढ्न, दुःख सुखमा साथ दिन र यहाँहरूको समस्या, खाँचो, आवश्यकता र आवाज बुलन्द गर्नको लागि चाहिँ चार पाँचजना मेरो मित्रहरू थुप्रै आकांक्षीहरू हुनुहुन्थ्यो नगरको मेयरमा। त्यसमा आदरणीय दाजु दिनेश मान्ता दाई पनि हुनुहुन्थ्यो। त्यस्तै के अरे प्रेम सर नगर समितिका सचिव उहाँ पनि हुनुहुन्थ्यो, सुमन सर हुनुहुन्थ्यो, त्यस्तै गरी निना चन्द्र राई हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। उहाँहरूले मार्ग प्रशस्त गरेर मलाई यो आउँदो 84 को लागि मेयरको लागि चुनाव लड्न भनेर टिकट मार्ग प्रशस्त गरिदिनु भएको र म प्रस्तावित मेयरको रूपमा यहाँहरू समक्ष आएको छु। म योभन्दा अगाडि यहाँ आइपुगेको थिइनँ। यहाँ माथि पृथ्वी चोकसम्म चाहिँ मान्यज्यू तत्कालीन मेयर हर्क साम्पाङज्यूसँग के अरे यो डेङ्गु मार्ने अभियानतिर म आएको थिएँ। त्यतिखेर नै लाग्थ्यो यो निकै ठुलो बस्ती छ भन्ने लागेको थियो र यो अत्यन्तै ठुलो, हामी त्यहाँ परबाट यहाँ आइपुग्नलाई 10 ठाउँभन्दा बढी सोध्नु पर्यो। त्यसो हुनाले गर्दा र रात पनि परिसकेको छ। म तपाईँहरूसँगै श्रम गर्दै, तपाईँहरूसँगै हातेमालो गर्दै, तपाईँहरूसँगै खोलामा जुत्दै, पहिरोमा जुत्दै, धुलोमा चाहिँ जुत्दै तपाईँहरूसँग 3.5-4 वर्षको श्रम यात्रामा थिएँ। तर त्यतिखेर म अर्कै पार्टीसँग एमालेबाट भएको हुनाले मलाई कति अवरोहहरू थुप्रै कुराहरू आए, स्पष्टीकरण दिनुपर्ने कुराहरू आए। त्यस्तामा पनि अगुवा श्रमदाता अथवा धरानको श्रमदाताहरूले मलाई अत्यन्तै सपोर्ट गर्नुभयो, साथ दिनुभयो, माया गरिदिनु भयो, जसले गर्दाखेरि म त्यस्तो ठाउँबाट यहाँ आएर तपाईँहरूसँग श्रम गरिरहेको के अरे चाहिँ गर्दाखेरि यहाँहरूले मलाई मान्यज्यू मार्फत अथवा श्रम संस्कृति पार्टी मार्फत मलाई टिकट दिएको छ र यो टिकट सँगसँगै मलाई अमूल्य मत दिएर पनि नगरको मेयरमा यहाँहरूले पुर्याइदिनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वास लिएको छु। र यो टोल टोलमा तपाईँहरूले यसरी यति 2-3 घन्टासम्म वेट गरेर तपाईँहरूले हाम्रो भनाइ अब भेटघाट कार्यक्रमलाई तपाईँहरूले चाहिँ सुनिदिन खोज्दै हुनुहुन्छ अथवा बसिदिनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद छ। चुनाव निकै टाढो छ, किन यस्तो भनेर पनि तपाईँहरूको प्रश्न होला, तर चुनाव चाहिँ अब दसैँ तिहार पछाडि तुरुन्तै हुन्छ कि भन्ने आशंका पनि छ। र अर्को कुरा चाहिँ तपाईँ हाम्रो भेटघाट अलिक पुरानो रहोस् भन्नुहुन्छ। अब चुनाव सभामा हामी धेरैचोटि तपाईँहरूसँग आउनेछौँ, तपाईँहरूको बिचमा तपाईँहरूको समस्या सुन्नेछौँ र तपाईँहरूको चाहिँ अधिकतम त्यो समस्याहरू समाधान गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरू बिचमा अब यो टोल पनि चिन्नु छ र व्यक्ति व्यक्तिसँग सम्बन्ध पनि बढाउनु छ। र यहाँहरूले सबैजनाले जसरी मान्यज्यूलाई सदन पुर्याउनु भयो त्यसरी नै धनबहादुर राईलाई पनि मेयरको चेयरसम्म अथवा मेयरसम्म बनाइदिनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास लिएको छु। र त्यति भन्नको लागि मान्यज्यू पनि आज आइदिनु भएको छ, उहाँले केही कुरा राख्नुहुनेछ र शान्ति बाग्नेज्यू पनि आउनु भएको छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ होला भन्ने लागेको छ। त्यसो हुनाले सम्पूर्ण सुन्दर बस्ती नमुना बस्तीका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूप्रति आभार व्यक्त गर्दै म चाहिँ परिचय र भेटघाट कार्यक्रममा आज यो व्यवस्था मिलाइदिनु हुने नगर अध्यक्ष आदरणीय दिनेश मान्ताज्यू, रसिक थेबेज्यू, मनिष लिम्बूज्यू लगायतका सम्पूर्ण लगायत अनि हाम्रो कार्यक्रम सञ्चालक भाइ र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
को लागि सम्मानको लागि उठिनु म अनुरोध गर्दछु। सबैजना एकपटक उठिनुहोस् न प्लिज। तपाईँहरू जो जति बसिरहनु भएको छ एकपटक उठिनको लागि पनि अनुरोध गर्दछु। त्यस्तै गरी मैले आफ्नो साथसाथै मेरो कुरालाई अगाडि बढाउन आवाज गर्न चाहन्छु कि अहिले चाहिँ तपाईँहरू वास्तवमा हेर्नु हो भने हाम्रो आदरणीय माननीय हाम्रो सांसद हर्क साम्पाङज्यू पनि हाम्रो यो टोल हाम्रो सबैभन्दा छेउमा आइपुग्नु भएको छ। तपाईँहरू सबै फेरि पनि बसिदिनु होला, बसेर चाहिँ हाम्रो कुरा सुनिदिनु होला, यो कुरा सुनिदिनु होला। हामीले चाहिँ सुन्दै आएको छौँ श्रम संस्कृति पार्टीका सांसद हाम्रो हर्क साम्पाङको कुरा त हामीले धेरै कुरा चाहिँ सुन्दै आएको छौँ। पहिला भोट माग्न आउँदा पनि हामीले धेरै कुरा सुनेको छौँ, तर पनि हामीले उहाँको चाहिँ नजर पर्न पनि हामी सकेको थिएनौँ। धेरै पटक हामीले सँगसँगै बस्यौँ। म साँच्चै वास्तवमा भन्ने हो भने अहिलेसम्म म यो टोलमा बसेर अहिलेसम्म नै आदरणीय हाम्रो माननीय हर्क साम्पाङज्यूसँग मैले त साँच्चै नजिक बसेर फोटो खिच्न पनि पाएको छैन। 4-5 वर्ष भइसक्यो। जुन यहाँ हाम्रो श्रम हुँदै गर्दा म बाइक एक्सिडेन्ट भएर दुईटा पैसा टेकेर मैले तपाईँहरू यो हाम्रो टोलको आवाजबाट, यो टोलको बस्तीबाट ब्यानर बनाएर दुईटा बैशाखी टेकेर मैले आधीसम्म श्रमदानहरू पठाउन उस गरेको थिएँ। त्यतिखेर त तपाईँहरूलाई अवगतै छ, हामी सबै श्रममा जोडिरहेको छौँ र कतिको नजर पर्छ पर्दैन त्यो हामीले भनिराख्नु पर्दैन। र हाम्रो टोलमा चाहिँ अहिले वास्तवमा भन्ने हो भने योभन्दा अगाडि हाम्रो जुन नगरबाट नै हामीलाई 10 लाखको या चाहिँ हाम्रो अगाडि तपाईँहरूले देखिरहनु भएको छ, या चाहिँ हामीलाई ड्रेन बनाउन चाहिँ सहयोग गर्नुभएको छ। त्यो ड्रेन पनि अहिले हामीले सम्पन्न गरिसक्यौँ। भोलि 11 बजे त्यो हाम्रो सार्वजनिक सुनवाई पनि हुनेछ। तपाईँहरू सबैजना समुदायिक हाम्रो वनमा आइदिनको लागि पहिले यो मेरो आवाजबाट पनि तपाईँहरूलाई जानकारी पनि गरेँ। र हामीले चाहिँ यो हाम्रो टोल बस्तीमा रहेको हाम्रो जुन यो अहिलेको अवस्था आदरणीय हाम्रो सांसदज्यू पनि आइसक्नु भएको छ, त्यही भएर तपाईँहरूलाई हाम्रो।
निमुखा पिछडिएका जनताकै पार्टी हो भनेर तपाईँ हामी यो अवस्थामा महसुस गर्न सकिन्छ। किनभने आजको दिन हामीले वार्ड नम्बर 17 को एकदमै पुछारमा, नमुना सुन्दर बस्तीको पुछारमा आज हामीले भेटघाट कार्यक्रम हाम्रो माननीय ज्यूदेखि लिएर हाम्रा नगर प्रदेशका सबै हाम्रा सदस्यज्यूहरू आएर तपाईँ हामीसँग भेटघाट गर्ने मौका जुरेको छ। त्यसको लागि तपाईँ हामी एकदमै खुसी पनि हुनुपर्छ। र फेरि पनि म आसन ग्रहणकै क्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, श्रमपिता हाम्रा माननीय हर्कराज राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा